हामी हिँड्न सुरु गऱ्यौँ। अब यहाँ बाटोमा यसो आउँदाखेरि हिलो छ। यहाँ अगाडि जाने प्रयास गरिँदैछ, बाटो पुरै थुनिएको छ। पुरै माथिबाट लेदो आएर, बाढी आएर, पहिरो आएर पुरै थुनिएको। रुख मुढाहरू सबै देखिएको छ। अब यहाँ पाइदल यात्रा गर्दैछौँ हामी। साप्सु खोला पहिरो आएर झरेको छ। गाडी हिँड्ने बाटोमा पुरै लेदो झरेको छ। अब यहाँ बाइक नजाने भएपछि अब यहाँबाट हामी पाइदल यात्रा जाँदैछौँ। यहाँ बाटो कटान गरेर ठुलो पहिरो गएको छ। लेदोले पुरै खुट्टा डुबेको छ। अब यो बाढीले बगाएर ल्याएको पहिरोले झारेको रुख मुढाहरू टेकेर हामी पारी तर्ने प्रयास गर्दैछौँ। यस्ता यस्ता धेरै दुःख कष्टका साथ हामी अगाडि बढिराखेको छौँ। यहाँ छारा झरिरहेछ, एकातिर पानी खोलो बगिरहेछ। पुरै माथिबाट पहिरो आएर बाटो थुनिएको छ। बाइक तार्ने प्रयास गरिँदैछ। बाटोमा पुरै लेदो आएर झरेको छ। बाटो कटान भएर ग्याबिङ कटान भएको छ। यस्ता यस्ता दृश्यहरू धेरै देखिन्छ जो यसपालिको बाढी पहिरोले धेरै ठाउँमा नोक्सानी पुर्याएको छ। अब यहाँ यही पहिरोमा पुगेका छौँ हामी। यहाँको दुईटा घरमध्ये एउटा घर पहिरोले लगिदिएको छ। घरको नाम निशाना देखिँदैन। यो पुरै माथिबाट आएको पहिरो हो, तलबाट देख्न सकिँदैन, धेरै टाढो छ, धेरै हाइटबाट आएको छ। धेरै माथिबाट पहिरो झरेको छ। त्यहाँनिर पनि दुई चारवटा घरहरू लगिएको छ, माथिबाट बगाएको छ। हामी सबैभन्दा तल पुच्छारमा छौँ। त्यस पछाडि फेरि निस्केर हामी बाटो लाग्ने प्रयास गऱ्यौँ। फेरि यहाँ रुखहरू ढलेर बाटो छेकिएको छ, थुनिएको छ। साना साना रुखहरू ढलेका छन् बाटोमा।